आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत दीर्घकालीन प्रस्तुति कार्यक्रम रुझाइ तपाईँको। अब रुझाइ तपाईँको म उपस्थित भइसकेको छु। तपाईँकै साथी म रविन तामाङ, अनि प्रविधिबाट मलाई साथ दिइरहनु भएको छ साथी सिराज महतको साथ मिलिरहेको छ। दीर्घकालीन प्रस्तुति तपाईँले यसै समयमा सुन्न सक्नुहुनेछ। हरेक दिन हामी आउने गर्दछौँ रुझाइ तपाईँको लिएर। आज पनि उपस्थित भइसकेको छौँ, तर अलिक ढिला उपस्थित भएको छ है। हाम्रो टाइम चाहिँ खासमा चाहिँ भनौँ न होइन, 2:20 देखि हुन्थ्यो सधैँ, तर आज अलिकति ढिला भयो। ढिला भए तापनि तपाईँसँगै रहनेछु र म आउनेछु विभिन्न आधुनिक गीत अनि आज विशेष गरी मङ्गलबारे श्रृङ्खला होइन, म्युजिक ट्याग रहनेछ। तपाईँलाई हामी म्युजिक ट्याग त राख्ने नै छौँ। म्युजिक ट्याग चिन्न सफल हुनुभयो भने आफन्तजन, साथीसँगै, इष्टमित्र, घर परिवारले मजाले सम्झन सक्नुहुनेछ। यदि तपाईँले म्युजिक ट्याग चिन्न सक्नु भएन भने पनि स्पेसल एकजना व्यक्तित्वले तपाईँले सम्झिन सक्नुहुनेछ भन्छु। इन्टरनेट अनलाइनको पहुँच हुनेछ त भन्नाले हामीलाई यति बेला कार्यक्रमलाई चाहिँ वेबसाइट मार्फत तपाईँले www.hajurkoradio.org.np login गरेर हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट एकैसाथ सुन्दै रहनु भएको छ। र अब तपाईँले हामीलाई यति बेला फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट पनि तपाईँले सुनिरहनु भएको छ। र अब हामीलाई धेरैजना साथीहरूले सुन्नुहुन्छ रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु भनौँ न, त्यसपछि चाहिँ सिन्धुपाल्चोक, सिन्धुली, काभ्रे, उदयपुर लगायत चाहिँ विभिन्न जिल्ला होइन, यी त रामेछाप जिल्लाका आसपासका जिल्लाहरू भए, तर ती जिल्लाभन्दा पनि बाहेक अन्य जिल्लाबाट तपाईँले 18वटा भन्दा बढी जिल्लाबाट चाहिँ फ्रिक्वेन्सीबाट पनि सुन्न सक्नुहुनेछ हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत। र तपाईँले हामीलाई दीर्घकालीन प्रस्तुति सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्छु। र अब यति बेला भने हामी गीततर्फ लागौँ न त है। सिराजे गीत राखौँ प्रस्तुतिमा। एसएमएस गर्नका लागि 31001 एसएमएस गर्ने नम्बर अनि एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि RRT फेरि एक स्पेस तपाईँको नाम अनि ठेगाना 31001मा एसएमएस गर्नुहोला। अनि फोन गर्ने नम्बर 048400026को माध्यम भएर आउनुहोला। यति बेला भने तपाईँको माझमा एकदमै मिठो आधुनिक गीत त्यस पश्चात आउने नै छु।
तिम्रो रिसलाई माया सम्झी तिम्रा ओठ हँसाउन, को आउला र माया गर्दै छातीमा लगाउन, नफर्कने गरेर जा भन्छौ तिमी मलाई, सोच्छु फेरि म नफर्के के गरौली तिमी।
धेरै माया गर्छु र त चाहिँदैनस् त भन्छौ, माया गर्न छोडे भने के गरौली तिमी? तिम्रो साथमा छु र त म मरे हुन्छ भन्छौ, साँच्चै मरिगए भने के गरौली तिमी? जति घृणा गर तिमीले तिमीलाई माया गर्छु अथा, तिमी बिना म त पक्का मर्छु तिमीलाई पनि छ थाहा। जति घृणा गर तिमीले तिमीलाई माया गर्छु अथा, तिमी बिना म त पक्का मर्छु तिमीलाई पनि छ थाहा। तिमीलाई छोड्न सक्दिन म थाहा पाएर तिमीले छोड्दै भन्छौ साथ छुटे के गरौली तिमी? धेरै माया गर्छु र त चाहिँदैनस् त भन्छौ, माया गर्न छोडे भने के गरौली तिमी? तिम्रो साथमा छु र त म मरे हुन्छ भन्छौ, साँच्चै मरिगए भने के गरौली तिमी? धेरै माया गर्छु र त चाहिँदैनस् त भन्छौ, माया गर्न छोडे भने के गरौली तिमी? तिम्रो साथमा छु र त म मरे हुन्छ भन्छौ, साँच्चै मरिगए भने के गरौली तिमी? जसलाई मनमा राख्यो उसलाई दुखी भएको हेर्न नि नसकिने रहेछ मनमा मायाको भाव फेर्न पनि। जसलाई मनमा राख्यो उसलाई दुखी भएको हेर्न नि नसकिने रहेछ मनमा मायाको भाव फेर्न पनि। जुन आत्मामा बसेकी छौ सताउँदै रमाउँदै, सोच त त्यही आत्मा मरे के गरौली तिमी? धेरै माया गर्छु र त चाहिँदैनस् त भन्छौ, माया गर्न छोडे भने के गरौली तिमी? तिम्रो साथमा छु र त म
तपाईँको माझमा एकदमै मिठो आधुनिक गीत प्रस्तुतिमा राखेँ। देवकालीन प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको सुनिरहनु भएको छ। आवाजमा म डबेन तामाङ, प्रविधिबाट म सिराज महतको साथ मिलिरहेको छ। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यमबाट आउनुहोला। म कार्यक्रममा सरसर्ती जानेछु, तपाईँसँगै भलाकुसारी गर्नेछु, तपाईँसँगै रम्नेछु। देवकालीन प्रस्तुतिमा तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। तपाईँले त्यति बेला हामीलाई सुन्दै रहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम रोजाइ तपाईँको। एसएमएस गर्नका लागि 31001 नम्बर र एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि तपाईँले चाहिँ RT फेरि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्न सक्नुहुनेछ भन्छु। कार्यक्रम रोजाइ तपाईँको सुन्नुहुन्छ, एसएमएस गर्नुहुन्छ, टेलिफोन गर्नुहुन्छ, खुसी लाग्छ। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, अब कुराकानी पनि गर्नु पर्यो। टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ है, श्रोतासँग हल्का फुल्का बोल्नु पर्यो। हेलो है, तपाईँले हामीलाई सुनिरहनु भएको छ। आज म्युजिक ट्र्याक हामी राख्नेछौँ तपाईँलाई। कोही श्रोता, नमस्ते। हेलो, नमस्ते।
नमस्ते।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर?
को बोल्दै हुनुहुन्छ?
ए, म दिक्षेन शेर्पा बोल्दैछु।
दिक्षेन शेर्पा, ओखलढुङ्गा खिचिदिम्बा है?
हजुर।
के छ दिक्षेनजीको खबर?
हजुर, ठिकठाक छ, राम्रै छ।
राम्रै छ। के गर्दै हुनुहुन्छ यो बेला?
म बाख्रा चराउँदैछु।
बाख्रा चराउँदै, गोठालो गर्दै?
हजुर।
गोठालो गर्दै कस्तो मजा आउँछ है गोठालो गर्नलाई?
हजुर, कम त मजा आउँछ।
कम त मजा आउँछ। खाजा त खानु भएको छैन होला, होइन?
हजुर, खाएको छैन।
कस्तो मजाले भन्नुभयो, कम त मजा आउँछ भनेर के, कस्तो मजा लाग्यो तपाईँले त्यो बोलेको चाहिँ के?
ए हजुर, त्यही त नि, बुस्नाले टोकेर कम मजा आउँछ।
हजुर है। अनि को को हुनुहुन्छ साथी?
एक्लै छु।
त्यसो भए म आउनु पर्यो।
ए, आउनुहोस्।
हुन्छ?
हुन्छ।
फेरि मलाई मात्र धपाउन लाउने होला, तपाईँ धपाउनुहुन्न होला?
हजुर?
मलाई मात्र धपाउन लाउने होला, तपाईँ धपाउने होइन होला?
ए।
हो त नि, त्यही भएर के गाह्रो छ नि हजुर।
ए हजुर।
ए हजुर, यस्तो मजाले ए हजुर मात्र भन्नुभयो त नि। दिक्सेन?
हजुर।
अनि कति बेला लानुहुन्छ बाख्रा?
अहिले 3-4 बजीतिर।
चौरी हो कि बाख्रा हो?
बाख्रा।
ए, भेडा?
भेडा पनि छ, तिनटा।
तिनटा भेडा छ?
हजुर।
ए, चौरी चाहिँ छैन?
चौरी छैन।
है, नत्र कि चौरी गोठालो जानुहुन्छ कि भनेर नि त।
ए, चौरी छैन।
हो र?
हजुर।
सेरेपिन दिदी क्या राम्रो, स्योस्यो चाहिँ भनेको नराम्रो भनेको सुनेको थिएँ कि कता कता, त्यही भएर।
ए, तपाईँले त अति मात्रै सुन्नुहुन्छ क्या हो?
हजुर। दिक्सेनजी?
हजुर।
नराम्रो बोलेर मैले? त्यस्तै त होइन नि है?
होइन।
होइन है?
हुन्छ नि।
स्योस्यो भनेको आऊ आऊ भनेको के के भने हो खासमा?
खै के हो, त्यस्तै भनेको होला।
त्यस्तै भने होला। गलत त बोलेको छैन नि मैले? दिक्सेन? हेलो दिक्सेनजी? टेलिफोन लाइनमा दिक्सेन हुनुहुन्थ्यो, उहाँ त भाग्नुभयो है, जिस्किँदै थिएँ, तर अलिकति प्राविधिक समस्या पनि हुन सकिन्छ नि त, त्यो भएको कारणले पनि बाहिरिनु भयो। टेलिफोन गर्नुहोला, सकेसम्म तपाईँसँग कुराकानी गर्नेछु दिक्सेनजी भन्छु। अर्को श्रोतासँग कुराकानी गरौँ है सिराजी, छोटो मिठो नमस्कार हजुर।
नमस्ते।
नमस्कार, तपाईँको नाम?
हजुर, म निरा खड्का, माकादुमबाट।
खड्का निरा माकादुमबाट। के छ निराजीको खबर?
ठिक छ, हजुरको के छ?
मेरो पनि ठिकठाक छ, राम्रो छ भन्नुपर्छ। खाजा खानुभयो?
नाइ, छैन, अब खाने। हजुरले खानुभयो?
हजुर, मेरो पनि बाँकी नै छ है, अब सँगसँगै खानुपर्छ। अनि अरू के छ सुनाउनु पर्ने नयाँ नौलो खबरहरू, ठ्याक्कै भनिदिनुहोस्।
हजुर, केही छैन भनौँ न, यस्तै छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अब खाजा खान छिटै आउनु, म खाजा बनाउन
तयारी छु। ल, हुन्छ, हामी आउने प्रयत्न चाहिँ गर्नेछौँ, बनाउने प्रयत्न चाहिँ हजुरले गर्नुहोला नि है।
खै कहिले आउनु न, आश मात्रै देखाउनु त नि।
ल हुन्छ, तपाईँको लागि हामी म्युजिक ट्र्याक राख्नेछौँ, होइन?
हुन्छ, म फेरि आधुनिक गीत त खासै चिन्नै सक्दिनँ, अब प्रयास चाहिँ गर्छु।
ल हुन्छ, तपाईँको लागि हामी म्युजिक ट्र्याक मजाले रहनेछ, एउटा म्युजिक ट्र्याक रहनेछ तपाईँको लागि है। ध्यान दिएर सुन्नुहोला।
प्रयास गर्छु नि।
है त, ध्यान दिएर सुन्नुहोला है त, सजिलो छ।
हस्।
निराजी।
हजुर।
सुन्नुभयो?
सुनेछु कि सजिलै गीत हो जस्तो लागिरहेको
छ। ल भन्नुहोस् त, कुन गीत रहेको छ?
खै नमिल्ला फेरि अहिले।
भन्नुहोस् न, भन्नुहोस्, मिलिहाल्छ नि, मिलाउनु भयो भने त।
खै अब यो आधुनिक गीत त मलाई प्रायः जसो धेरै आउँदैन। माया दिएरै भुल भयो कि भन्ने गीत हो त?
होइन, होइन, यो गीत होइन। त्यसो भए हामी छुट्छौँ है त। नमस्कार, हाम्रो टेलिफोन लाइनमा हुनुहुन्थ्यो साथी चाहिँ निरा खड्काजी हुनुहुन्थ्यो। अब गीततर्फ लागौँ क्या सिराजी है। दुईजना श्रोतासँग हामी कुराकानी गरिसकेका छौँ। यति बेला दिक्सेन शेर्पा अनि साथी सङ्गी, भनौँ निरा खड्काका आफन्तजनको लागि हामी राख्नेछौँ। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गएँ तपाईँको माझमा राख्नेछु। त्यस पश्चात आउनेछु, तपाईँ भने टेलिफोन गर्दै गर्नुहोला है त। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर टेलिफोन गर्दै गर्नुहोला। यति बेला भने बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गएँ तपाईँको माझमा है त।
यहाँहरूकै सुझाव, सल्लाह र मनोभावनाको कदर गर्दै बहुला गीतको पुनः म्युजिक भिडियो तयार गरेका छौँ। हामीलाई विश्वास।
बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई।
जीवन भो फक्रेको फूल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। उता उसको जीवन भो फक्रेको फूल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। सुख दुःख बाँडेर लिउँला भन्थे, सुख दुःख बाँडेर लिउँला भन्थे, किन छोडी थाहा छैन खै। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। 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 भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। हो भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। आफ्नै संसारमा रम्दै होली ऊ त, आफ्नै संसारमा रम्दै होली ऊ।
तपाईँको माझमा राखेँ बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए, तपाईँको माझमा राखेँ। अर्को म्युजिक ट्र्याकको लागि म श्रोतालाई टेलिफोन लाइनमा लिइहाल्नेछु। 048400026 को माध्यमबाट टेलिफोन गरेर आउन सक्नुहुनेछ। तपाईँले सकेसम्म नेटवर्क भएको ठाउँमा गएर फोन डायल गर्नुहोला भन्छु। र यति बेला भने तपाईँको माझमा एकदमै मिठो आधुनिक गीत भन्दा पनि श्रोतातर्फ लाग्नेछु। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार, को बोल्नुभयो?
म यता डडुवाबाट दुर्गा थामी।
दुर्गा थामी।
हजुर।
दुर्गाजी, के छ खबर?
मेरो एकदम ठिक छ दाइ, एकदम पानी परिरहेको छ भन्नुपर्छ है।
ल हुन्छ, तपाईँको लागि हामी तपाईँ सुनिरहनु भएको छ?
हजुर, म अघि भर्खरैदेखि सुनिरहेको छु, तर के गर्नुपर्छ थाहा छ है दाइ।
ल हुन्छ, तपाईँको लागि म्युजिक ट्र्याक राख्नेछौँ हामी है त।
हजुर, हुन्छ, राख्नु न।
ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि म्युजिक ट्र्याक रहनेछ। म्युजिक ट्र्याक, तपाईँको लागि म्युजिक ट्र्याक हामी राख्ने प्रयत्नमा छौँ है त।
हस्, हुन्छ।
ल ध्यान दिएर सुन्नु है त।
हस्।
सुन्नुभयो?
सुने दाइ।
ल, कस्तो, कुन गीत हो तपाईँलाई थाहा छ?
म प्रयास गर्छु है दाइ, मिल्छ कि मिल्दैन।
ल भन्नुहोस् त।
रोकिन लाग्यो सास मेरो प्रिय हो त दाइ?
आउँछु कि आउँदैन होइन, लौ न है प्रिय आइहाल्ला छट्टै होइन, मेरो मुहार देख्न पाउँछु कि पाउँदिनँ। ल हुन्छ, चिन्न सफल हुनुभयो। श्रोताको माया भनेको यस्तो हुनुपर्छ। तपाईँको माझमा हामी रोकिन लाग्यो सास मेरो प्रिय राखिहाल्नेछौँ, साथीसँगै सम्झिहाल्नुहोस् है त।
हजुर हुन्छ, स्पेसल त दाइ हजुरको लागि अनि प्राविधिक दाइको लागि अनि मेरो घर परिवार सम्पूर्णको लागि अनि केटियामा रहनुहुने दिदी सलिना अनि बहिनी सोनियाको लागि भन्न चाहन्छु। अनि मेरो साथीहरू भन्नुपर्दा सुमित्रा कार्की, सरस्वती सुनुवार, सपना चामलिङ, सविता मगर, सबिना मगर लगायत सम्पूर्णको लागि भन्नु।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो दुर्गा थामीजी टेलिफोन लाइनमा। रोकिन लाग्यो सास मेरो प्रिय चाहिँ तपाईँले साथीले मजाले चाहिँ चिनेर बाहिरिसक्नु भएको छ। यति बेला भने रोकिन लाग्यो सास मेरो प्रिय राखिहाल्नेछौँ तपाईँको माझमा। तपाईँ भने रेडियो सुन्दै, फोन डायल गर्दै, एसएमएस गर्दै गर्नुहोला। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि RT फेरि एक स्पेस, तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला है त।
रोकिन लाग्यो सास मेरो प्रिय, रोकिन लाग्यो सास मेरो प्रिय, पानी खुवाउन आउँछौ कि आउँदिनौ, लौ न सानो आइहाल छिटै, नत्र मुख देख्न पाउँछौ कि पाउँदिनौ। रोकिन लाग्यो सास मेरो प्रिय। थरथराउन लागे ओठ, भइसक्यो जिउ चिसो, तैपनि परान गएन तिम्रै भएर घिड्की सो, तैपनि परान गएन तिम्रै भएर घिड्की सो। ए आँखा तिम्रै हेरेर बाटो टोलाइरहेका छन्, इसारा गर्दै हातले तिमीलाई बोलाइरहेका छन्। म मरेपछि चुरा र पोते, म मरेपछि चुरा र पोते, सिउँदोमा सिन्दुर लाउँछौ कि लाउँदिनौ, लौ न सानो आइहाल छिटै, नत्र मुख देख्न पाउँछौ कि पाउँदिनौ। रोकिन लाग्यो सास मेरो प्रिय। खबर पाइनौ कि पाएर आएनौ, व्याकुल भो यो मन त, मैरीमा सार्ने तयारी गर्दैछन् यहाँ सारा आफन्त, मैरीमा सार्ने तयारी गर्दैछन्।
रोकिन लाग्यो सास मेरो प्रिय, पानी खुवाउन आउँछौ कि आउँदिनौ, लौ न है प्रिय आइहाल झट्टै, नत्र मुहार देख्न पाइन्छ कि पाइँदैन होइन भन्दै थियो यो गीतले होइन। रोकिन लागिसक्यो सासहरू, अनि आफ्नो प्रेयसी होइन अब आउँछ कि आउँदैनन् होइन, म अन्तिम सासमा छु, गिटकुटी लागिरहेको छ होइन, तिम्रो मुहार मलाई देख्न पाइन्छ कि पाइँदैनन् भन्न खोजिरहेको छ गीतले होइन। सायद कतिपयको जीवनमा मेल खान पनि पुग्छ होला गीत। तपाईँको माझमा राखेँ। दीर्घकालीन प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको सुनिरहनु भएको छ। आवाज म छु नि त डबिन तामाङ, प्रविधिमा मलाई सिराज महतको साथ मिलिरहेको छ। र यति बेला हामीलाई एसएमएसहरू पनि प्राप्त भएको छ। एसएमएसमा लेख्नुहुन्छ साथीले, नमस्कार म डबिन दाई, खाजा खानुभयो त? म सिन्धुलीबाट हो नि त, सुनिता तामाङ वाइबा, बज्ने गीत मार्फत सबै साथीको लागि ल भन्नुभएको छ। दैनिकी श्रोता सुनिता तामाङ वाइबा चाहिँ। नमस्कार दाई, रामेछापबाट हो नि त, सुश्री श्रेष्ठ भन्नुभएको छ। सुश्री, कस्तो मजाको नाम है सुश्री श्रेष्ठ। हाम्रो सिराज महतजीसँग नाम मिल्न पुग्छ के हो कता कता होइन। ल हुन्छ, मैले जिस्काएँ, खैर केही छैन। श्रोतातर्फ लागौँ सिराजी, टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ, कुराकानी गरौँ अनि म्युजिक ट्याग राखौँ होइन। अनि त्यस पश्चात हामी अर्को श्रोतालाई पनि लिनुपर्ने हुन्छ। चिन्न सक्नु भएन भने म्युजिक चिन्न सक्नु, ट्याग चिन्न सक्नुभयो भने त आफन्तजन साथी सङ्गीलाई सम्झन सक्नुहुनेछ। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर।
हेलो दाइ, नमस्ते। लसो
नमस्कार। अनि लासो फापल्ला, को बोल्नुभयो?
म नि काठमाडौँबाट, मेरो घर रामेछाप धोबी नाङ्ता हो।
ओ मैले चिनिसकेँ, मिना माया घिसिङ हो?
हजुर।
के छ मिनाको खबर?
मेरो खबर बिन्दास सुतिरहेको छु होइन।
अनि रामेछाप कहिले फर्कनुहुन्छ?
रामेछाप अब धान रोप्न फर्किनु पर्ने होइन?
ए, कि नफर्किने हो? त्यतैबाट घुम्टो ओढाएर भाग्ने हो कि के हो? उडेर कि ओढाएर के हो? हजुर।
त्यस्तो होइन।
ए, त्यस्तो छन् भने हामीलाई नै बोलाउन है, हामी पनि बेता खान पर्यो गाँठै है। मुख दाँत माझी माझी बसिरहेको छु।
मेरो दाजुलाई, मेरो दाइले नबोलाइ त अरू कसले बोलाउँछ नि?
त्यही त, त्यही त, बोलाउनु परिहाल्यो नि। ल हुन्छ, म ढिला नगरेर म्युजिक ट्र्याकतर्फ लैजाउँ।
हुन्छ हुन्छ, अघि त कति सजिलो सजिलो बजाएको थियो, मेरो भागमा चाहिँ कस्तो कस्तो छ थाहा छैन।
ल सजिलो सजिलो छ तपाईँहरूलाई। ल सिराजी, एउटा म्युजिक ट्र्याक राखिदिइहालौँ साथीलाई। म्युजिक ट्र्याक रहनेछ, ध्यान दिएर सुन्नु है त।
हुन्छ हुन्छ, म मजाले सुन्छु नि।
ल हस्। मिना।
हजुर।
सुन्नुभयो?
मैले त कति सानो सुने क्या।
है, चिने कि चिनेन?
मैले चिन्ने पनि सकिनँ है।
ल हुन्छ, त्यसो भए बाहिरिन्छौँ ल।
हुन्छ हुन्छ, ल बाई।
नमस्कार। हाम्रो साथै त मिना माया घिसिङ भन्दै हुनुहुन्थ्यो, टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ नि त है। सिराजी, अर्को श्रोतातर्फ लागौँ नि त होइन। एकदमै मिठो आन्दोलन गीत रहेको छ। खैर, सो म्युजिक ट्र्याक हामी राख्नेछौँ अर्को श्रोतालाई, नभए अर्को म्युजिक ट्र्याक पनि रहनेछ, त्यो चिन्न नसके होइन। खैर केही छैन। कोही श्रोता टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार।
नमस्ते नमस्कार। ओहो, सुनेकै आवाज चिनेकै आवाज, तपाईँको नाम तपाईँकै मुखबाट सुनाऊ।
हजुर, म यता पिङखुरी खारदेवीबाट मनिका घिसिङ भन्नुपर्छ है।
हो त मनिका, अनि के छ मनिकाको खबर?
मलाई पिङखुरी खारदेवीतिरको एकदम ठिकै छ भन्नुपर्छ दाइ। मौसमको कुरा गर्दा चाहिँ पानी पर्न लागिरहेको
हजुर। ए, हाम्रोतिर त घाम लागिरहेछ।
ए, त्यताको घाम यता पठाइदिनु नभए।
ल हुन्छ हुन्छ, त्यो पनि पाइयो। अनि म्युजिक ट्र्याक त्यही राख्नुपर्छ कि अर्को राखौँ तपाईँलाई?
दाइ, अर्को राख्नु न, कोसिस गर्छु अब।
अर्को राखौँ ल, अर्को सजिलो छ झन्। अर्को म्युजिक ट्र्याक तपाईँको माझमा रहनेछ। अर्को म्युजिक ट्र्याक ध्यान दिएर सुन्नु होला है त।
हस्, हुन्छ, चिने भने भन्ने हो, नचिने भने त।
ल हुन्छ। मनिका।
हजुर।
सुन्नुभयो होइन?
खै दाइ, सुनेको त सुन्यौ र गाह्रै पर्छ।
गाह्रै पर्यो?
हजुर।
ल हुन्छ, त्यसो भए छुट्छौँ है त हामी। नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो मनिका घिसिङ, मिनामाया घिसिङ हुनुहुन्थ्यो। दुवैजनाको लागि हामीले म्युजिक ट्र्याक राखेको थियौँ। अब एकजनासँग कुराकानी गरौँ होइन। दुईवटा म्युजिक ट्र्याकमा एउटा म्युजिक ट्र्याक चिन्ने श्रोतालाई मात्र टेलिफोन गर्ने होला। यदि तपाईँलाई म्युजिक ट्र्याक चिन्नु भएको छैन भने तपाईँले फोन गरेर चाहिँ हामीलाई डिस्टर्ब नगरिदिनु होला होइन। मैले अनुरोध गरेँ फर्स्टमै, दुईवटा म्युजिक ट्र्याक हामीले राखेको थियौँ। दुईवटै म्युजिक ट्र्याकमा तपाईँले एउटा चिन्नु भए मात्र कार्यक्रममा सहभागी भइदिनु होला, नत्र अर्को श्रोता, हामीलाई धेरैजना साथीहरूले चिनेको छ नि त, मैले त्यो भन्थेँ मेरो फोन लागेन भनेर गुनासो गरिरहेका छन्, त्यस्ता श्रोतालाई चाहिँ प्राथमिकता दिनु होला भन्छु। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर।
हजुर दाइ, नमस्ते, नमस्कार।
नमस्ते नमस्कार, को बोल्नुभयो?
हजुर, म बोल्दैछु ग्वालगढबाट अन्जिता ठकुरी।
अन्जिता ठकुरी। अन्जिताजी।
हजुर।
धेरै टाइम छैन हामीसँग है, तपाईँसँग धेरै कुराकानी गर्न मन थियो।
हजुर।
आज छुट्याएको निर्धारित समय सकि नै सक्यो। म्युजिक ट्र्याक चिन्नुभयो नि तपाईँले?
हजुर, म अहिले भर्खरै मनुमायालाई राखेको म्युजिक ट्र्याकको बोल भन्छु नि है।
ल हुन्छ, भन्नुहोस्।
फुल भन्छौ जिन्दगीलाई फुल्नै नपाई झरिसक्यो भन्ने है, पूर्णिमा लामाको।
हुन्छ, त्योभन्दा अगाडिको?
त्योभन्दा अगाडिको चाहिँ
खै के भन्छ अघि फेरि बिर्स्यो।
ल हुन्छ, तिमीले पराई ठानेपछि पराई हुन के भो र है।
हजुर, अघि सम्झिरहेको थियो, अहिले फेरि बिर्सेँ क्या, त्यही
ल हुन्छ हुन्छ हुन्छ, तपाईँको लागि हामी गीत राख्नेछौँ, साथी सङ्गी सम्झिहाल्नुहोस्।
हजुर, हुन्छ, फर्स्ट अफ अलमा हजुरको लागि, टेक्निसियनमा फर्स्ट भएको दाइको लागि, हजुरको एफएम अल स्टाफको लागि, अघि खुसी कल गर्नुभएको मनमाया तामाङको लागि एकदमै धेरै सम्झना, निशा श्रेष्ठ, पवित्र खड्का, प्यारी मुटु, रिया जेनिसुकीको लागि सम्पूर्णलाई भन्दै नमस्ते।
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो साथी अन्जिता ठकुरी, मनिका घिसिङ, मिना माया घिसिङ, दुर्गा थामी, निरा खड्का, दिक्छेन शेर्पाजी हुनुहुन्थ्यो। दिक्छेन शेर्पासँग राम्रोसँग कुराकानी गर्दा गर्दै फोन चाहिँ कट भयो उहाँको होइन। दुर्गा थामीजी, त्यसै गरी मिना माया घिसिङ, अनि त्यसै गरी निरा खड्का, मनिका घिसिङ, अन्जिता ठकुरीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। एसएमएस गर्ने श्रोता मनहरूलाई पनि विशेष धन्यवाद दिँदै आज बजेकी सङ्गीतका सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधिबाट रहेर साथ दिनुभयो सिराजीलाई पनि धन्यवाद दिँदै तपाईँ हाम्रो भेट अपराह्न 4 बजेको समाचार पश्चात कार्यक्रम उकाली ओह्रालीमा अवश्य हुनेछ। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला। र कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन भने नबिर्सनुहोला। 048 4 048 0106 मा तपाईँले फोन डायल गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्छु। सल्लाह सुझाव आज र अहिलेबाटै दिनुहोला। कस्तो लाग्छ कार्यक्रम प्रस्तुति तपाईँले सबै जानकारी गराउनुहोला भन्दै आजको श्रृङ्खलाबाट तपाईँकै साथी म डबिन तामाङ बिदा हुन्छु। हस्त नमस्कार, बाई।